प्रसाईलाई समातेर देखाओस् ल, म यति भन्छु, च्यालेन्ज गर्छु सर, तपाईँहरूलाई पक्राउ पुर्जी ल्याएर समातेर लिएर जान्न दुर्गा दाईलाई तपाईँहरूले किन ढिला गर्नुभएको? समाउनुहोस्।
हाम्रा श्रद्धेय नेतालाई हामीले सुरक्षा दिएर बसेका छौँ भने प्रहरीले हामीलाई विरोध गर्नु पाइँदैन।
मैले भिडियोमा नि पहिला बारम्बार भनिरहेको थिएँ, हिजो पनि एउटा भिडियो बनाएको थिएँ मैले, दुर्गा प्रसाद दाईलाई चाहिँ समातेर लानै सक्दैन क्या, पक्रे पुर्जी आओस् र सकडी पुर्जी आओस् त्यो मतलब होइन। जनताले लानु कसरी दिन्छ भने गरिब जनताको लागि दुर्गा प्रसाद दाई लडेको छ भनेदेखि, मजदुरको लागि दुर्गा प्रसाद दाई लडेको छ भने, ब्याज मिटरको लागि दुर्गा प्रसाद दाई लडेको छ भने, फाइनेन्सको लागि दुर्गा प्रसाद दाई लडेको छ भने, ब्याङ्कको लागि दुर्गा प्रसाद दाई लडेको छ भने जनताले पनि कसरी चाहिँ दुर्गा प्रसाद दाईलाई छोड्न साथ दिइहाल्छ नि। त्यस कारणले गर्दा जनता हुन्जेलसम्म केही पनि गर्नु सक्दैन, ओली सोली जो आओस् पकडी पुलिस जे आओस् केही गर्नु सक्दैन। किनभने के भने यहाँ दुर्गा प्रसाद दाईले उनीहरूको पोल खोल्छ भनेर दुर्गा प्रसाद दाईलाई चाहिँ यहाँ चाहिँ पकडी पुलिस आदेश गरिरहेको छ। तर जनता त साथमा दाई तपाईँ डराउनु पर्दैन, तपाईँको साथमा म पनि छु, अरू जनता पनि साथमा डराउनु पर्दैन, चुप लगाएर बस्नु। त्यसले तपाईँ एउटा रौँ हलाउनु सक्दैन। मैले हिजो नै भनेको थिएँ, हिजो एउटा रौँ पनि हलाउनु सक्दैन, अरू केही गर्नु सक्दैन। टन्नै छ तपाईँको सपोर्टर, तपाईँको फ्यान पनि टन्नै छ दाइ। राम्रो काम गर्नुको लागि जनता सधैँ खडा हुन्छ, नराम्रो काम गर्नुको लागि चाहिँ खडा हुँदैन। केपी ओलीलाई त कोही पनि खडा हुँदैन, खडा हुने भने राम्रो कामको लागि हो साथीहरू। त्यस कारणले गर्दाखेरि म चाहिँ दुर्गा प्रसाद दाईलाई सपोर्ट गर्नु र दुर्गा प्रसाद दाईलाई बचाउ भन्ने चाहिँ निर्णय गर्छु साथीहरू। तपाईँलाई दुर्गा प्रसाद दाईलाई बचाउनु होला र हामी उन्जेलसम्म पक्रे पुर्जी आए पनि केही फरक पर्दैन। देख्न सक्नुहुन्छ भिडियोमा, तपाईँले भिडियोमा कस्तो हङ्गामा भइरहेको छ, भिडियो हेर्नु है त।
तपाईँहरूलाई कुनै कानुन आकर्षण भए त लानु
पाउँदैन नि।
माथि गिद्धनिष्ठी प्रहरीको हुनु भएन, गृह प्रशासनको हुनु भएन, अदालतमाथि हाम्रो शङ्का छ। खबरदार खबरदार, हामी मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्न तयार छौँ। ल यो
मर्नको लागि तयार छु, तयार छ।
एउटा
आज दुर्गा प्रसाईले आज भई मान्छेको लागि बचाउँदा दुर्गा प्रसाईले समाउने, दुर्गा प्रसाईले समाउनु भनेको
यो गर्न सकिन्छ।
अदालतले छानबिन गर्नुपर्छ। हामी अदालतलाई पनि दोषी ठहर्छौँ, किनभने हाम्रो दुर्गा प्रसाईले त सर्वहारा भुइँ मान्छेको आवाज उठाएको, महिला दिदीबहिनीको आवाज उठाएको, पीडितको आवाज उठाएको हो।
आवाज उठाएको छ, आवाज उठाएको छ,
र दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गर्नुपर्ने चाहिँ अदालतको के छ उद्देश्य? गरेर दुर्गा प्रसाईले
त्यही त कसको ज्यान मार्यो दुर्गा प्रसाईले?
देखाउनु पर्यो, प्रमाणित गरेर आउनु पर्यो। दुनियाँ कर नतिर्ने, हाम्रो चाहिँ 2 महिना बिल तिरेन बत्तीको भने हाम्रो बत्ती काटिन्छ र उहाँहरूको चाहिँ अरबौँ अरबौँ भने उहाँहरूलाई चाहिँ माफी हुन्छ, भ्रष्टाचारीलाई चाहिँ माफी हुन्छ। दुर्गा प्रसाईलाई गर्न खोजेको के हो? दुर्गा प्रसाईलाई गर्न खोजेको के हो? र हामी के भन्न चाहन्छौँ भने हामीले
हामीलाई दुर्गा प्रसाईको गल्ती देखाउनु पर्यो, पहिलाचोटि गल्ती देखाउनु पर्यो।
हुन्छ भने न्यायाधीश भने निर्णय लिएर दुर्गा प्रसाईलाई पक्राउ गर्ने आदेश भयो भने र पक्राउ पूर्जी आएको छ अरे, हामीले भर्खरै जानकारी पाएका छौँ।
अनि पक्राउ पुर्जी काटे पनि हामी सहन तयार छौँ।
यदि हो रहेछ भने हामी त्यो अदालत पनि आगो लाउन कठोर हो क्या?
यदि अदालत सत्ता छ भने भ्रष्टाचारीलाई
रोडमा निक्लेको मान्छे पनि तयार छौँ, मार्न पनि तयार।
ठिक भनेको समात्ने भ्रष्टाचारलाई समात्नु पर्यो नि त। जो चाहिँ मेन चाहिँ भ्रष्टाचारी ओली अनि अर्कोलाई अरूलाई भ्रष्टाचार देख्ने हुन त हो, फुलको आँखामा फुलै संसार, कालाको आँखामा काला छ, ऊ काला छ अरूलाई पनि कालै देख्छ नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाद दाईलाई चाहिँ समातेर लानु सक्दैन, खबरदार। समातेर लाओस् त एउटा रौँ हलाउनु सक्दैन तिमीहरूले, दुर्गा प्रसाद दाईको एउटा रौँ समातेर लानु त परे जान्छ, एउटा रौँ हलाउनु सक्दैन रौँ तिमीहरूले। त्यस कारण जनताहरू आत्तिनु पर्दैन र केही गर्नु सक्दैन कि यिनीहरूले, 100मा 100 केही गर्नु सक्दैन यिनीहरूले। यिनीहरूले बोल्ने मात्रै हो, केही गर्नु सक्दैन। पक्राउ पूर्जी आए पनि दुर्गा प्रसाद दाईलाई केही गर्नु सक्दैन, किनभने दुर्गा प्रसाद दाईको साथमा जनता छ। जबसम्म जनता साथमा छ तबसम्म कोही माइका लालले केही गर्नु सक्दैन। यहाँ कत्रा कत्रा नेता आए, नेता देख्यो हामीले, कत्रा कत्रा नेता गए, कत्रा कता आउँछ जाँदाखेरि जबसम्म जनता साथ छ तबसम्म कसैले के गर्नु सक्दैन साथीहरूलाई। कति जनता आक्रोश छ, त्यो दिदी पनि ल्याए कति माया छ दुर्गा प्रसाद दाई, कति माया छ। किनभने दुर्गा प्रसाद दाईले गरिबको लागि लडे हो नि त, गरिबको लागि लडे हो, मजदुरको लागि लडे हो दुर्गा प्रसाद दाईले। तर यस्तो गरिबको लागि लड्यो भने पक्रे पुर्जी आउनु पर्ने के हो यो? कहाँको नियम यो पक्रे पुर्जी आउनु पर्ने गरिबको लागि लड्यो भनेर? गरिबको लागि लडे हो दुर्गा प्रसाद दाईले। जस्तै भनौँ न तपाईँको म्याटर के अरे मिटर ब्याजको लागि लडे हो दुर्गा प्रसाद दाईले, फाइनेन्सको लागि लडे हो दुर्गा प्रसाद दाईले, ब्याङ्कको लागि लडे हो दुर्गा प्रसाद दाईले, गरिब जनताको लागि लडे हो दुर्गा प्रसाद दाईले। अनि उहाँलाई थुनेर देखाऊ त कतिको छ तागत तिमीहरूको, यो पुलिसहरूको, यो ओलीहरूको कसले कतिको तागत छ। जबसम्म जनता छ नि तिमीले केही गर्न सक्दैन भाइ, केही खान सक्दैन तिमीहरूले। न त ठुलो बवाल आन्दोलन हुन्छ साथीहरूले, एकदम बवाल हुन्छ। दुर्गा प्रसाद दाईले समाधान भयो भने ठुलो आन्दोलन हुन्छ, एकदम बवाल हुन्छ। समाधान ल्याउनु त गाह्रै छ, जनता साथमा छ, जसको जनता साथमा छ त्यसको भगवान साथमा छ। त्यस कारणले गर्दा त्यो पहिला सुरु दुर्गा प्रसाद दाईले समात्नुभन्दा अगाडि हामीलाई जनतालाई समातेर देखाउनु पऱ्यो, अनि बल्ल हामी छौँ, हामी दुर्गा प्रसाद दाईको साथमा। त्यस कारण खबरदार साथीहरू, फेरि एकताल भिडियो है त, खतरा जस्तो भिडियो। दुर्गा प्रसादको साथ सपोर्ट म पनि साथ छ, समातेर लगाएर देखाउँछ कसरी समात्छ हामी पनि।
बाइपास भक्तपुर अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ निकै ठुलो सङ्ख्यामा भिड पनि जम्मा भएको छ। निकै ठुलो सङ्ख्यामा प्रहरी
पर्छ अनि मात्र दुर्गा प्रसाईलाई समाउनु हो। कसरी समाउने?
सबै जेल जान तयार हो।
सबै जेल जान तयार यहाँ। दुर्गाले ट्याक्सी व्यवसायदेखि लिएर सबैजना उत्रिया छन् यहाँ। हामीलाई यहाँ सुन एउटा कुरो, प्रहरीले हामीलाई यो रोडमा ट्याक्सी व्यवसायलाई जान दिएन। किन? हाम्रै ट्याक्सी व्यवसायको कर तिरेर तलब खाने। आज ट्राफिकले के गर्छ, सबै गाडी ठिक हुँदाखेरि पनि यो 1500 1000 चिट काट्छ, हाम्रै पैसा चिट काट्ने, हामीलाई पनि रोडमा गर्नु नदिने। यो ट्याक्सी लगेर कहाँ लगेर चलाउने?
गरिबलाई
वर्षको 1.5 लाख रुपियाँ हामीले कर तिरेको छ एउटा ट्याक्सीबाट। एयरपोर्टभित्र छिरेको 80 रुपियाँ लिन शरम लाग्दैन।
ट्याक्सी व्यवसायीहरूलाई बाटोमा ल्याएर के गर्नु खोज्नु भएको त यो?
हाम्रो अध्यक्षज्यू।
यो चाहिँ तपाईँको यो सरकार तस्करहरूले नेतृत्व गरेको सरकार, भ्रष्ट तस्कर, बिचौलिया दलालहरू, आमा बेचुवाहरू, बाल मन्दिरको जग्गा खानेहरूले चलाएको सरकारको विरुद्धमा हामीले 2079 साल फागुन 1 गतेबाट र भुइँ मान्छे सर्वसाधारणलाई न्याय दिन्छौँ र नेपाली जनताको जग्गा मारवाडी हुँदै भारतीय नागरिकको नाममा पास भएका जग्गाहरू नेपालीकै नाममा फिर्ता गराउँछौँ भनेर चाहिँ उद्घोष गर्नुभएको दुर्गा प्रसाईले गरेको यो नारालाई समर्थन गर्दै यातायात व्यवसायीहरू, ट्याक्सी व्यवसायीहरू, पठाउ अर्को।
दुर्गा प्रसाद दाईलाई चाहिँ कसरी समातेर लान हेर्नु नै, हामी पकड पुर्जी आएको छ भने पकड पुर्जी आएर पनि केही फरक पर्दैन, समातेर लान्छ कसरी, जनता छ साथमा। देख्नुभयो भिडियोमा कति जनता साथमा छ, हामी पनि साथमा छ, युट्युबरहरू पनि साथमा छ, जनता पनि साथमा छ, सबैको आत्तिनु पर्दैन दाई, तपाईँलाई कसैले केही पनि गर्नु सक्दैन, तपाईँ एउटा रौँ पनि हलाउन सक्दैन, मैले भनेन। त्यस कारणले गर्दा साथीहरू भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो होला साथीहरू होइन, सब्सक्राइब गर्नु, लाइक गर्नु, बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै यस्तै भिडियोको लागि र दुर्गा प्रसाद दाईलाई चाहिँ सपोर्ट गर्नु होला भन्दै आजको लागि चाहिँ म बाई बाई हुन चाहन्छु।